Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि एउटा स्टोरी लिएर आएको छु जुन इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्न गइरहेको छु हैन। स्टोरी एकदम इन्ट्रेस्टिङ छ, तपाईहरुले लास्टसम्म हेर्नु होला हैन, स्टोरी बुझ्नको लागि हैन। आजको स्टोरी एकदम सर्ट स्टोरी छ, एकदम इन्ट्रेस्टिङ स्टोरी छ हैन। सो let start गरौँ हैन स्टोरी। आजको स्टोरी के छ भनेपछि the magic tree. The magic tree तपाईहरुले नि सुन्नुभयो होला हैन। यो मेजिक ट्री भनेको एउटा जादुई अनि ट्री भनेको रुख, जादुई रुख हो यो भनेको जादुई रुख। अनि long time ago, long time ago भनेको हैन, अब यो सबै हामीले एउटा एउटा भन्दैनौँ। यो लङ टाइम एगो भनेको धेरै पहिला, धेरै समय अघि भनेको, धेरै समय अघि हैन। A little boy was walking in a park. अब हामीले यस्तो जुन हामीले ट्रान्सलेसन गर्छौँ नि हामी इङ्ग्लिसबाट नेपाली हैन, यस्तो ट्रान्सलेसन गर्दाखेरि हामीले पहिला सुरुमा सब्जेक्टलाई भन्ने, त्यसपछि पछाडिबाट भन्ने। अनि अ लिटल बोय भनेको एउटा सानो केटा, एउटा सानो केटा was walking in the park. अब यो वाज पछि हैन बिफोर लाछ हैन, अब अलिकति टेन्स पनि जान्नुपर्छ हैन। यो पास्ट कन्टिन्यू टेन्स हो, वाज पछि वकिङ लाछ हैन। Was walking in the park हैन, एउटा सानो केटा हैन अनि पार्कमा हैन हिँडिरहेको थियो, एउटा सानो केटा पार्कमा हिँडिरहेको थियो। In the middle of the park हैन, इन the middle भने यो मिडल भनेको बिच के, बिचमा हैन, पार्कको बिचमा भनेको, पार्कको बिचमा भनेको, पार्कको बिचमा। There was a tree with a sign on it हैन। There was a tree, यो देयर भनेको सब्जेक्टको रूपमा आछ हैन। There was a tree with a sign on it हैन, एउटा रुख थियो हैन। अनि रुखमा चाहिँ एउटा सङ्केत थियो, रुखमा एउटा सङ्केत थियो, एउटा रुख थियो, रुखमा सङ्केत थियो। The sign said हैन, I am a magic tree हैन। The sign हैन, the sign said हैन, त्यो सङ्केतले हैन, सङ्केतले भन्यो हैन, सङ्केतले चाहिँ भन्यो I am a magic tree, म एउटा जादुई रुख हो भनेर चाहिँ त्यो उसले सङ्केत दियो के। त्यो सङ्केतले चाहिँ भन्यो कि म एउटा जादुई रुख हो भनेर उसले सङ्केत गर्यो। Say the magic word and you will see हैन। अनि के भन्यो हैन, से the magic words हैन, say the magic words and you will see हैन। उसले भन्यो कि से the magic word भनेको जादुई शब्द भन, जादुई शब्द भन र तिमीले मलाई देख्नेछौ। You will see भनेको सिम्पल फ्युचर टेन्स हो हैन। तिमीले जादुई शब्द भन र मलाई देखिनेछौ भन्यो। The boy try to guess the magic word. त्यो केटाले हैन त्यो मेजिक वर्ड, मेजिक शब्द चाहिँ भन्ने कोसिस गर्यो, अनुमान गर्यो। अनि त्यो जुन सानो केटा थियो त्यसले चाहिँ त्यो मेजिक वर्ड हैन अनि चाहिँ त्यो अनुमान गर्ने कोसिस गर्यो कि त्यसले चाहिँ त्यो बच्चाले हैन अनुमान गर्ने कोसिस गर्यो त्यो मेजिक वर्ड हैन। अनि he tried abracadabra and many more हैन। उसले चाहिँ यो ट्राई भनेको उसले कोसिस गर्यो के, अनि आब्रा कि डाब्रा भनेर मेनी मेनी मोर भनेको धेरैचोटि उसले चाहिँ कोसिस गर्यो के। But they did not work हैन, तर चाहिँ त्यो चाहिँ काम गरेन के। जुन आब्रा का डाब्रा भन्यो धेरैचोटि त्यसले कोसिस गर्यो, त्यो चाहिँ उसले त्यो चाहिँ काम गरेन के। अनि he become tired हैन, अनि ऊ चाहिँ एकदम टायर्ड भयो के, ऊ चाहिँ एकदम थक्यो। अनि he sat on the floor, अनि ऊ चाहिँ त्यहाँ जमिनमा चाहिँ, फ्लोर भनेको जमिनमा बस्यो के। सेइङ हैन, भन्दै के भन्दै भनेपछि प्लिज डियर ट्री हैन, कृपया प्यारो रुख हैन भन्यो उसले। And big door open in the trunk हैन, र हैन अनि अ बिग डोर भनेको एउटा बिग डोर भनेको एउटा ठुलो ढोका ओपन भयो के, खुल्यो के। इन the trunk भनेको त्यो जरा थियो नि त्यो रुखको चाहिँ, ट्रङ्क भनेको हगा, ऊ चाहिँ एउटा ढोका एउटा खुल्यो कि त्यहाँबाट एउटा चाहिँ बिग ढोका ओपन भयो कि, एउटा ठुलो ढोका खुल्यो के रुखबाट। It was dark inside हैन। It was भनेको यो चाहिँ डार्क इनसाइड भनेको भित्र चाहिँ अँध्यारो थियो। But there was a sign हैन, तर तर त्यहाँ चाहिँ एउटा ऊ थियो के, सङ्केत थियो। भित्र चाहिँ ऊ छिर्यो, अनि छिरेपछि एकदम भित्र अँध्यारो थियो के, अनि त्यहाँ एउटा सङ्केत थियो। It said होइन, यो it said होइन, अनि त्यो चाहिँ भन्यो के, "Carry on, carry on with your magic." अनि क्यारी अन भनेको जस्तै कुनै पनि काम गर्ने, निरन्तर गर, जारी गर होइन, गोइङ अन होइन, जस्तै किप अन भनेर त्यस्तै "Carry on with your magic" भनेको तिम्रो चाहिँ त्यो मेजिक होइन, जारी गर, निरन्तर गर, तिम्रो त्यो मेजिक जुन शब्द थियो वर्डलाई अनि निरन्तर गर भनेको उसले। अनि then the boy said होइन, अनि त्यसपछि बोयले, केटाले भन्यो होइन, thank you भन्यो, धन्यवाद होइन, त्यो रुखलाई चाहिँ अनि धन्यवाद भन्यो त्यो केटाले होइन। डियर ट्री भन्यो, अनि प्रिय साथी, प्रिय रुख, धन्यवाद भन्यो क्या उसले। विथ this होइन, अनि योसँग होइन, the inside of the tree become bright होइन, अनि रुखको जुन इनसाइड भनेको भित्रतिर होइन, रुखको एकदम ब्राइट भनेको उज्यालो भयो क्या। There was, so नेक्स्टमा के छ भने there was a path भनेको, यो there was a path भनेको बाटो थियो के, एउटा बाटो थियो। He walk along the path होइन, ऊ चाहिँ हिँड्यो, ऊ चाहिँ हिँड्यो अनि बाटोसँग ऊ एउटा बाटो थियो, बाटोसँग ऊ हिँड्यो। He saw the many toy and chocolate होइन, उसले चाहिँ देख्यो के, मेनी टोय भनेको धेरै खेलौनाहरू अनि र चक्लेटहरू के उसले देख्यो। अब यहाँ हेर्नु, there was a path भनेको एउटा बाटो थियो। He walk along the path भनेको ऊ बाटोसँग हिँड्यो। अनि he saw many toy and chocolate होइन, अनि उसले चाहिँ धेरै चक्लेट र अनि खेलौनाहरू देख्यो। The little boy call all his friend to the magic tree होइन। The little boy जुन सानो बच्चा थियो, जुन सानो केटा थियो होइन, उसले चाहिँ कल भनेको यहाँ V2 लाग्छ, पास्ट इन्डिफिनेटको V2 लाग्छ होइन। उसले चाहिँ अल his friend भनेको आफ्नो सबै साथीहरूलाई बोलायो क्या, जहाँ जहाँ त्यो मेजिक ट्री थियो, जादुई रुख थियो होइन, त्यहाँ आफ्नो सबै साथीहरूलाई बोलायो उसले। They had the best party ever होइन, उनीहरूले they had भनेको, they had the best party भनेको अहिलेसम्मको सबैभन्दा राम्रो पार्टी के, अहिलेसम्मको सबैभन्दा राम्रो पार्टी उनीहरूले अनि त्यहाँ चाहिँ गरे। अनि this is why people always say please and thank you. अनि this is why होइन, मान्छेहरूले होइन सधैँ होइन, मान्छेहरूले सधैँ किन प्लिज र thank you भन्छ, कृपया र अनि धन्यवाद किन भन्छ तिमीलाई भनेर होइन यहाँ भन्छ। They are the magic word होइन, they are the magic word किनकि त्यो चाहिँ जुन शब्द छ त्यो चाहिँ एकदम जादुई शब्द हो के। जुन चाहिँ प्लिज छ, thank you छ होइन, त्यो शब्द चाहिँ मान्छेहरूले किन भन्छ, किनकि त्यो शब्द चाहिँ जादुई शब्द हो के। यो जस्तै कृपया, thank you, यो शब्द चाहिँ जादुई शब्द हो। सो मेरो भिडियो हेरिदिएकोमा thank you for watching मेरो।